धेरै कुराहरू आएका छन्, तर वास्तविक के हो भनेर बुझाउनका लागि र नगरपालिकाको हितका लागि हामीले अझ केही सुझाव पाउँछौँ कि वा नगरपालिकाप्रति लगाएको आरोपलाई चिरफार गर्न सक्छौँ कि भनेर हामीले यो पहल गऱ्यौँ। केही सहमतिमा अलिकति बल पुग्छ कि यी विभिन्न खालका कुराहरूलाई ल्याइसकेपछि मेयरले प्रादेशिक अस्पताल रोक्यो, त्यहाँको हाकिमले रोक्नुभयो, लम्कीचुवाका जनप्रतिनिधिले रोक्नुभयो, एक खालको भ्रम सिर्जना गर्नुभएको छ। आज लम्कीचुवा नगरपालिकाले प्रादेशिक अस्पतालको निर्णय गरेर नपठाएको भए आज त्यो निर्णय भएर आउँदैन थियो। हामी बुझ्छौँ कि बुझ्दैनौँ यो कुरा? धेरै व्यक्तिहरूले सर्वप्रथम बुझ्नुपर्ने कुरा यो छ। आज आन्दोलन गर्नेहरू कता जानुभयो? आन्दोलन हो समस्याको समाधान? आज किन आइएन? किन आज प्रेस विज्ञप्ति निकालियो छलफलमा नजाने भनेर? के गल्ती नगरपालिकाको मात्रै छ? गल्ती हामीले मात्रै गर्यौँ? निर्णय गरेर पठाउँदै गर्दा अरूको सम्पत्ति नगरपालिकाको सुम्पिँदै गर्दा गल्ती हो हाम्रो? कसैले आन्दोलन गरेर ताला लगाएर ढुङ्गा हानेर नगर प्रमुखले सिग्नेचर गर्छ भनेर सोच्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ। यो भ्रममा नबस्नका लागि म आग्रह गर्न चाहन्छु। हामी नगरपालिकाको दायित्व के हो, नगरपालिकाको भूमिका के हो, यहाँका जनताहरूलाई सुविधा दिने कुरामा गम्भीर हामी छौँ। तर आज एउटा आरोपी बनाइएको छ, जुन व्यक्तिले निर्णय गरेर पठाए, हामी समग्र जनप्रतिनिधिले निर्णय गरेर पठाएका कारणले आज प्रादेशिक अस्पताल यहाँ आउन र यो छलफल भइरहेको अवस्था पाएका छौँ हामीले। अनि नगरपालिकाले निर्णय गरेर पठाउने अनि छलफलै नभएर नगरपालिकाको दायित्व नै नलिएर नगरपालिकालाई चेपेर नगरपालिकाको भूमिका नै केही छैन भनेर बल प्रयोग गरेर पुलिस प्रशासन लगाएर यसरी हामी कब्जा गर्छौँ भनेर कोही मन्त्रालयले सोच्नु भएको छ भने त्यो नसोच्दा हुन्छ। आज मैले हेरेको थिएँ फेसबुकमा, जेनजी आन्दोलनदेखि अहिलेसम्म महिला मेयर भए पनि लडिराख्नु भएको छ भनेर लेख्नु भएको थियो मेरो शुभचिन्तक साथीहरूले। तर मन्त्रालयका सचिवालयका व्यक्तिहरूले त्यसैलाई खण्डन गरेर लेख्नुभयो, महिलाहरू भनेर दया लिने भनेर भन्नुभयो। कतिको कुराहरू यहाँ आएका छन्, यी कुरा हामीले बुझ्न आवश्यकता छ। होला पार्टीभित्र झगडा, परिवारभित्र पनि होला, तर म नगर प्रमुख भएको हैसियतले, लम्कीचुवा नगरवासीको अभिभावक भएको हैसियतले मैले पार्टी सेकेन्डरी कुरा हो, मेरो नातागोता सेकेन्डरी कुरा हो, मैले पहिला नगरपालिकाको हितमा निर्णय गर्नुपर्छ भनेर आजसम्म रोकेको हो। मैले अस्पताल बनाउनु हुँदैन भनेर रोकेको होइन। हामीसँग सामान्य तीनटा मात्र एजेन्डा छन्। जीवनभर कोरोनाका बेला, स्वास्थ्य केन्द्रका बेला काम गरेका कर्मचारी साथीहरूका बारेमा सोचे, किनकि कानुनी प्रक्रिया त उहाँहरूले बढाउनु पर्यो नि। अनि लम्कीचुवा नगरपालिकालाई ऋण छ अस्पताललाई, त्यसको दायित्व त लिनु पर्यो नि। अनि भइहाल्छ अरे, मुखले भइहाल्छ भनेर हुन्छ। हामीले एमओयु गरेको छैन त उहाँहरूले भइहाल्छ भन्नुहुन्छ भने हामीहरूले एमओयु गरिसकेपछि के भन्नुहुन्छ? अनि यहाँ गेट अगाडि ल्याएर नारा जुलुस गर्ने व्यक्तिहरूलाई समितिमा ल्याइन्छ। हाम्रो पनि त मान सम्मान छ। अनि नगरपालिकामा ताला लाउने मान्छेलाई कसरी अध्यक्ष मान्न सकिन्छ? नगरपालिका जलाउन आउने व्यक्तिलाई कसरी समिति मान्न सकिन्छ? यो कुरा विवाद गर्नका लागि मात्रै विवाद भएको हो। उहाँहरूले प्रादेशिक अस्पताल बनाउने मन भइदिएको भए सर्वपक्ष सर्वदलीय नगर प्रमुखलाई राखेर समिति बनाइन्थ्यो। एमओयु नगर्दै समिति बनाउन पाइँदैन, कानुनी कुरामा यो प्रष्ट छ। अहिले जोगबुढाको कुरा हेर्नुहोस्, एमओयु गरेर मात्रै समिति बनाइएको छ। बयलपाटामा हेर्नुहोस्, एमओयु बनाएर मात्रै समिति बनाइएको छ। के लम्कीचुवा नगरपालिकाले सबै कुरा त्यागेर नगरपालिकालाई दायित्व पुरै सिर्जना गरेर मैले सिग्नेचर गर्न मिल्छ? तपाईँ हामीहरू गम्भीर हुन आवश्यकता छ। आज 4 करोड 3 करोडको कुरा गर्नुहुन्छ, हामी तलब मात्रै 3 करोड छुटाउँथ्यौँ वार्षिक, अन्य खर्च त मासिक कति आउँथ्यो यो अस्पतालमा। भवनमा मात्रै 3.5 लाख रुपियाँ यहाँ छुटाएका छौँ। चुवा अस्पतालमा प्रत्येक वर्ष हामीले पेस्की दिएका छौँ, योचोटि मात्रै 2 करोड 20 लाख रुपियाँ पेस्की दिएका छौँ। कसैले बुझ्नु भएको छ यो कुरा?
आज छलफलमा बोलाउँदै गर्दा मन्त्रालयका सचिवालयहरू सम्पूर्ण यही लम्कीमा एकीकृत भएर मान्छे रोक्न लाग्नुभयो, तर स्वतन्त्र पार्टी र एमालेको प्रतिनिधि रोक्नुभयो, जनप्रतिनिधि रोक्न थाल्नुभयो। रोक्ने कि पठाएर हामीले छलफल गर्ने भन्ने कुरामा सिरियस हुनुपर्थ्यो। आज छलफलमा बोलाउँदै गर्दा नआउनेहरू भोलि ढुङ्गा उठाएर गेटमा आउनुहुन्छ होला, हामीले बुझेका छौँ। हामी त्यो ढुङ्गाबाट डराउने र आत्तिनेवाला छैनौँ। हामी नियम कानुनमा रहेर हाम्रो नगरपालिकाको हितमा रहेर हामी कार्य गर्नेछौँ। र यो चुवाको कुरा आइरहेको छ, उद्घाटन चुवामा हुने, नगर अस्पताल नै चुवा हो। यहाँ त केही वर्षका लागि, केही दिनका लागि काम गरिएको हो। यो खास भन्ने हो भने स्वास्थ्य केन्द्र हो। आज उद्घाटन दुई ठाउँमा गर्ने भनेर कुरा आउँछ। उद्घाटन कहाँ हुनुपर्छ? जहाँ पहिला उद्घाटन भयो त्यही हुनुपर्छ। अनि यो भएन त्यो भएन भनेर उद्घाटन अर्को ठाउँमा गर्न मिल्छ? कम्तीमा त्यो कुरा पनि त नगरपालिकालाई सोध्न पर्ला। मैले चुवावासीका सङ्घर्ष समितिले बोलाएर म त्यो अस्पतालमा गएको थिएँ। यहीँ उद्घाटन भएको हो केही समयका लागि र केही त्यहाँ दिएका सुविधा त्यहीँ रहन्छन्, तर यहीँ उद्घाटन हुने हो, नआत्तिनुहोस् भन्दा यहाँ भल्कामा महिलाहरू ल्याएर, वृद्धहरू ल्याएर भल्कामै हुनुपर्छ, नगर प्रमुखले चुवा हुनुपर्छ भनेर मेरो विरुद्धमा नारा जुलुस गरियो। यहाँ अस्पतालको चिन्ताभन्दा पनि कसैको राजनीतिक सिद्ध हुनुपर्नेछ, कसैलाई नराम्रो बनाउनु पर्नेछ। हामीले तीनटा एजेन्डा ल्याएका छौँ। आज समिति नगरपालिका जलाउने व्यक्तिहरूलाई नल्याइदिएको भए, नगरपालिकाका जनप्रतिनिधिलाई गाली गर्ने व्यक्ति नभइदिएको भए, नगरपालिकामा ताला लाउने व्यक्तिहरू नभइदिएको भए आज सायद यति विवाद समितिमा पनि आउँदैन थियो, सहज हामी गर्न सक्थ्यौँ। आज पार्टीका कुराहरू आए, आज त यहाँको मुख्यमन्त्री हुनुहुन्छ, नगरपालिकालाई बाइपास गरेर हिँड्नु होला, तर भोलि डडेलधुराको मुख्यमन्त्री हुँदै गर्दा के अवस्था हुन्छ यहाँको अस्पतालको, कसैले बुझ्नु भएको छ? नगरपालिकालाई समेटेर नलिँदै गर्दा कस्तो अवस्था होला? अरू पालिकालाई त गाह्रो पनि नहुन सक्छ, उहाँहरूको आफ्नै नगर अस्पतालहरू छन्, आफ्नै हरेक कुरा छ। तर हामीले प्रादेशिक अस्पताललाई यो सुम्पिसक्यौँ भने त हाम्रो नगर अस्पताल पनि रहँदैन। नरहँदै गर्दा त जिम्मेवारी त वहन गर्नका लागि त सहकार्य र सहजीकरणको त आवश्यकता पर्ला नि। बल प्रयोग गरेर स्थानीय सरकारको सम्पत्ति लिने भनेर भन्नुहुन्छ। मानव अधिकारहरू छन् नेपालमा अहिले पनि, कानुन पनि छ अहिले। बल प्रयोग गरेर एक सरकारले अर्को सरकारको सम्पत्ति लिने कसैले सोच्नु भएको छ भने त्यो तपाईँहरूले सपनामा मात्र सोच्नुहोला, यता अहिले चाहिँ सोच्न आवश्यकता छैन। आज भन्दै गर्दा मन्त्री मुख्यमन्त्री जस्तो व्यक्तिले, प्रदेश मन्त्री, सामाजिक मन्त्रीज्यूहरूले एक चरण पनि उहाँहरूले वार्ता बस्नु भएन। हिजो मात्रै सिडिओ साहबले बसाल्नुभयो मुख्यमन्त्री र मलाई पहिलो भेट, पहिलो यसका बारेमा छलफल। मैले कर्मचारी साथीहरूको चिन्ताले गर्दा ओएनएमबाट एक वर्ष भयो भेट्न खोज्दा दुवै मन्त्रीज्यूले मलाई भेट दिनु भएन। आज भनिन्छ नगर प्रमुख आउनु भएन, प्रशासकीय अधिकृतलाई दुईचोटि पत्र आएको छ, अहिलेसम्म नगर प्रमुखलाई र नगरपालिका अस्पतालको अध्यक्षलाई एउटा पत्र आएको छैन। विडम्बना हेर्नुहोस्, उहाँहरू बनाउन आउनुभएको कि यहाँ आन्दोलन गरेर कसैको ज्यान लिन आउनुभएको हो, यो कुरा बुझ्न जरुरी छ। आज भनिन्छ नगर प्रमुख जानु भएन, एउटा पत्र देखाइदिनुहोस् मलाई, नगर प्रमुखलाई सम्बोधन गरेर छलफलमा आउनुहोस् भनेको। कार्यपालिका कार्यालय भनेर एउटा पत्र आएको छ, अस्ति मात्रै यो कुरा मैले माग राखिसकेपछि। कार्यपालिकाको कार्यालय भने चाहिँ कसलाई पठाइदिने? पिउनलाई पठाइदिने कि जनप्रतिनिधि वडा सदस्यलाई पठाइदिने कि वडा अध्यक्षलाई पठाइदिने कि उपप्रमुखलाई पठाइदिने कि प्रमुखलाई पठाइदिने? धेरै गम्भीर कुराहरू यहाँ छन्। आज म त खुसी छु किनकि म निडर भएर भागेको छैन, म कानुनी कुरामा बलियो छु। हामी कानुनी रूपमा नगरपालिका बलियो छ। आन्दोलनले गरेर सिग्नेचर गराउँला वा 23 र 24 को आन्दोलन सोच्नु भएको छ भने त्यो कुरा तपाईँहरू सोच्नुहोस्। अनि यहाँ नगर प्रमुखलाई जेल हाल्ने रे, बल प्रयोग गर्ने रे, नगर प्रमुखलाई साथ दिने जनताहरूलाई पनि जेल हाल्ने रे, यस्ता यस्ता कुराहरूबाट अगाडि आएर सहकार्य र समझदारीको कुरा गरेको भए त सायद आज नेसनल रूपमा र इन्टरनेसनल रूपमा लम्कीचुवा नगरपालिका त बदनाम हुँदैन थियो होला नि। आज धेरै गम्भीर कुराहरू छन्। मैले भने सङ्घर्ष समितिको अध्यक्ष बनेर आउनुभएको थियो, उहाँलाई बोलाए, तपाईँले हाम्रै मागी तिनवटा हुन्, प्रदेशलाई पनि जानुस्, यहाँ पनि जानुस्, ठिक छ, आन्दोलन गर्नुहोस्, शान्तिपूर्वक गर्नुहोस्। मानवीय भन्ने कुरा हुन्छ नि, नगरपालिकामा अस्पतालमा आएर आन्दोलन गर्ने, बाहिरबाट मान्छे टिपेर ल्याएर सिन्दुर लगाइदिने, सङ्घर्ष समिति भनेको सही कुरालाई साथ दिएर अगाडि हिँड्ने हो। सङ्घर्ष समिति भनेको कसैले जा आन्दोलन गर अथवा आन्दोलन रोक भन्ने सङ्घर्ष समिति हुन्छ? सङ्घर्ष समितिले आफ्नो नीति नियममा रहेर आन्दोलन गर्ने हो, शान्तिपूर्ण गर्ने हो। जस्तो चुवाकोले गर्नुभयो, उहाँहरूले कहीँ पनि ताला लाउने, अस्पतालभित्र आतङ्क गर्ने काम गर्नुभएको छैन। तर यहाँको सङ्घर्ष समिति अस्पतालमै घुसी जाने, नगरपालिकामै घुसिहाल्ने, तालै लगाइहाल्ने, अहिले मुख्यमन्त्री कार्यालयबाट आन्दोलन रोक भनेपछि रोकिहाल्ने, सामाजिक मन्त्रालयबाट रोक भनेपछि रोकिहाल्ने, गर भनेपछि गर्ने, यस्ता खालको सङ्घर्ष समिति हुँदैन। यी व्यक्तिहरू केही व्यक्तिबाट प्रयोग हुनुभएको छ। प्लिज कृपया यो चाहिँ नदोहोऱ्याउनु होला तपाईँहरू, किनकि मेरो आग्रह छ शान्ति रूपले, शान्त तरिकाले, जसरी जेनजी आन्दोलनमा हामीले मुभमेन्ट गऱ्यौँ, जसरी तपाईँहरू सम्पूर्ण व्यक्तिको then भएका कारणले, सहयोग भएका कारणले हामीले जेनजी आन्दोलनमा हामी सफल भयौँ। हाम्रो नगरपालिका र स्वास्थ्य र सम्पूर्ण यहाँका जनवासीको घरहरू हामीले बचाउन हामी सफल भयौँ, आज तपाईँहरूका कारणले हो। तर यो आन्दोलनै गरिहाल्नुपर्ने, जलाइहाल्नुपर्ने, मान्छे मारिहाल्नुपर्ने, कालो मुसो लगाइहाल्न पर्ने, यस्ता यस्ता कार्यहरूबाट हामी पछाडि हटौँ। आज पनि धेरै ठुला मुद्दाहरू हाम्रा केही छैनन्, तिनवटा मात्रै छन्। आज सायद राम्रा व्यक्तिहरूलाई मनोनित गरिएको भए आज सर्वदलीय र सर्वपक्षको कुरा पनि आउँथेन। आज नगरपालिकामा आगो लाउनेहरूलाई, नगरपालिकामा ताला लाउनेहरूलाई हामी मान्न सक्दैनौँ। हामीले सर्वदलीय र सर्वपक्षीय अहिले पनि समिति बनाउनु पर्छ भन्ने मेरो माग रहेको छ, हाम्रो माग रहेको छ। र लम्कीचुवा अस्पतालको तिर्नुपर्ने आर्थिक दायित्वको पनि भूमिका लिनुपर्छ। अनि पछि भइहाल्छ, हामीलाई विश्वास गर्नुहोस् भन्नुहुन्छ उहाँहरूले। कागजी रूपमा गर्नुहोस् न, आर्थिक बजेट पनि हाम्रो तिर्ने पैसा दिइदिनुहोस्, हामी तिर्छौँ, अडिट गर्छौँ। सिम्पल बुझाउनु पर्ने कुरा। त्यसभन्दा पछाडि हाम्रा कर्मचारीहरूको प्रक्रिया सुरु गरिदिनुहोस्। आज बैलबाटामा थाहा पाउनु भएको छ, प्रेस विज्ञप्ति निकालिसक्नुभयो कर्मचारी साथीहरूले, गरिहाल्छौँ भन्नुभएछ। अनि यहाँ एमओ भएर अगाडि बढ्यो। अहिले कर्मचारीहरू त्यहाँ समायोजनमा हुनुहुन्न अरे, केही केही व्यक्ति हुनुहुन्छ रोजी रोजी, तर 80% कर्मचारीहरू बाहिर हुनुहुन्छ। 2-3 दिनभित्र उहाँहरू आन्दोलन गर्दै हुनुहुन्छ। यो कुरा कुनै हामी महसुस गर्ने कि नगर्ने? धेरै कुरा त्यस्ता छन्। विभिन्नचोटि अघि भर्खरै क्षेत्रीय सभापतिज्यूले पनि भन्नुभयो, अरू पार्टीका साथीहरूले पनि भन्नुभयो, आज सर्वपक्षीय र सर्वदलीयमा मान्छे रोक्नुपर्ने केही आवश्यकता थियो? आज त झन् सबै जनताहरूले र सबै दलका साथीहरूले, हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूले, बुद्धिजीवी व्यापारी सबैले झन् छलफल बृहत रूपमा गरेर दुई पक्षलाई बसालेर अगाडि जानुपर्छ भन्ने कुरामा केही कमी कमजोरी हामीले गऱ्यौँ र हामी त बस्दै बसेन नगरपालिका भन्ने ठाउँमा हामीले प्रश्न पार्नका लागि आज हामीले मिटिङ राख्यौँ। यहाँबाट केही समस्याका समाधानका उपायहरू निस्किन्छन् कि भनेर हामीले मिटिङ राखेको हो। आज प्रादेशिक अस्पताल बनाउनका लागि प्रदेश र नगरपालिका बिचमा समन्वयको भूमिका खेल्नुहुन्छ कि हजुरहरूले भनेर राखेको हो। यहाँ प्रादेशिक अस्पताल नबनाउनका लागि राखेको होइन, तर प्रत्येक व्यक्तिलाई फोन गरेर त्यहाँ नजानुहोस्, उपस्थिति नआउनुहोस्, अनि प्रेस विज्ञप्ति निकाल्ने, अनि त्यो हो। तपाईँहरू सबैले हामी दुई सरकारलाई राखेर कानुनी कुरा मिलाएर जानुहोस् भनेर भन्नुपर्छ। जसरी अघि क्षेत्रीय सभापतिले भन्नुभयो, नेपाल कम्युनिस्टबाट विनय महताज्यूले उहाँले भन्नुभयो, सबै दलका आएर यहाँ आएर ल यसरी जानुपर्छ, दुई पक्ष बस्नुपर्छ भन्ने कुरामा त रोक्नुपर्ने जस्तो त मलाई लाग्दैन। आज द्वन्द्व छ पार्टीभित्र अथवा व्यक्तिभित्र, त्यो हामीले बुझ्यौँ, तर मलाई पीडा पनि छ। आज अस्पताल बनाउनका लागि प्रस्ताव पनि हामीले गर्नुपर्ने, केन्द्रसम्म प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदा धाएर यसलाई पास गर्नेमा भूमिका पनि हाम्रै हुनुपर्ने। तर आज मुखैमा आउँदै गर्दा हामीले हामीलाई हान्ने व्यक्ति, हामीलाई नगरपालिका जलाउने व्यक्ति ल्याएर, ताला लाउने व्यक्ति ल्याएर आन्दोलनमा उहाँहरू चाहिँ विकास विरोधी हो भनेर देखाउन खोज्नुभयो। कति पीडा होला। त्याग्नुपर्ने जम्मै नगरपालिकाले, प्रदेशले त केही त्याग्नै पर्दैन। यहाँ सबै कुरा नगरपालिकाले त्याग्नुपर्ने, प्रदेश सरकारले केही नत्याग्ने, यहाँ ताला लगाएरै सिग्नेचर गराउने। हामीलाई पनि त पीडा छ। आज पो यहाँको मुख्यमन्त्री हुनुहुन्छ, यहाँको केही व्यक्ति मनोनित हुनुहोला। यही हेर्नुहोस्, सम्पत्ति सारा नगरपालिकाको, तर जानकीको मान्छे ल्याएर मनोनित गर्नुभएको छ। तर पहिलोचोटि त लम्कीचुवा नगरपालिकाकै व्यक्तिहरू मनोनित हुनुपर्छ होला नि। के चौधरी साथीहरू हुनुहुन्न लम्कीचुवा नगरपालिकामा? यो गम्भीर कुरा छ नि। आज त यहीँको मुख्यमन्त्रीले यो गर्नुभयो भने भोलि डडेलधुराको मुख्यमन्त्री बन्दै गर्दा के अवस्था हुन्छ? यहाँ डडेलधुराको साथीलाई एउटालाई यहाँ बसाइसराई गरेर यहाँको अध्यक्ष बनाइदिँदा के अवस्था हुन्छ? यो कुरा कसैले बुझ्नु भएको छ? धेरै कुरामा नगरपालिकालाई मोचेको अवस्था हामीले पाएका छौँ, धेरै कुरामा। तर नगरपालिकालाई आरोप बनाइकन आफ्नो राजनीतिक राम्रो हुन्छ सोच्नु भएको छ धेरैले। केही पार्टीले पनि सोच्नु भएको छ, मुख्यमन्त्री र नगर प्रमुखलाई आरोप लगाउनु पर्यो, हामीले आन्दोलन गऱ्यौँ, हामीले बनायौँ भनेर। यो केही पनि कुरा होइन। हामीले बनाउन खोजेको हो, नगरपालिकाले प्रस्ताव पनि गरेको हो, नगरपालिकाले प्रादेशिक अस्पताल यहाँको बनाउन पनि बनाउँछ। यो कुरामा ढुक्क हुनुहोस्। काहीँ पनि लम्कीचुवामा पास भएको प्रादेशिक अस्पताल हुन जाँदैन। यहाँ भरम सिर्जना के गरेको छ भने कुन पालिकाले लैजान्छ, कुन पालिकाले लैजान्छ। अनि लम्कीचुवा नगरपालिकाको नगर अस्पताल स्तर उन्नति भएर प्रादेशिक अस्पताल भएको छ। अनि त्यो अस्पताल कहीँ लिन मिल्छ? भरम सिर्जना हेर्नुहोस्, भरम खेती। अनि नगरपालिकालाई बल प्रयोग गरेर सारा सम्पत्ति लिने, समिति बनाएर त्यहाँ राख्ने रे। खै त एमओयु भएको? एमओयुको अर्थ पनि होला नि, कानुनी कुरा त हामीले पनि पढेको छ नि, कानुनी कुरा त हाम्रा अभिज्ञहरूले पनि पढेका छन्, नगरपालिका कर्मचारीहरूलाई पनि प्रश्नै छ। अनि बल प्रयोग गरेर उहाँहरू छलफल नबस्न खोजिकन उहाँहरू सिग्नेचर गराउने खालको एउटा वातावरण देखिएको छ। किनकि म हिजो मात्रै आफै गएको छु, मलाई पत्र नआउँदा पनि म आफै गएको छु छलफलमा बस्न। म 21 गते धनगढी गएँ मन्त्रालयमा, उहाँहरूले आफै माइनुन गर्नुभयो तपाईँका माग के हुन् भनेर। मैले यही तिनवटा माग राखेँ, एउटा एमओयुको चौथो राखेर म एमओयु गर्छु भनेर। अहिले पनि यिनी तिनवटा हाम्रा मागहरू पुरा गर्नुहुन्छ भने 2 मिनटमा हामी सिग्नेचर गर्छौँ। हाम्रो प्रशासनिक अधिकृतलाई हामी निर्णय बाटोमै गएर पनि अहिले हामी पठाउँछौँ। तिनवटा माग मात्रै पुरा हुने हो भने। अनि सबै कुरामा श्रेय पनि उहाँहरूले लिनुपर्ने, श्रेय पनि उहाँहरूले लिनुपर्ने, त्याग पनि हामीले गर्नुपर्ने, अनि विरोधी पनि हामी हुन पर्ने। तपाईँहरू प्रदेशको मन्त्रीज्यूहरूले त्याग गरिदिनुहोस् न त। म स्वार्थी नै भएँ यो तिनवटा एजेन्डामा। एउटा आर्थिक आयव्ययमा पनि म स्वार्थी नै भएँ, तपाईँहरू त्याग गरिदिनुहोस्, म हात जोड्छु है। दुईटा मन्त्रीज्यूलाई, मुख्यमन्त्रीज्यू र सामाजिक मन्त्रीज्यूलाई। कर्मचारीको कुरा पनि तपाईँहरू प्रक्रिया चलाइदिनुहोस्, त्यसमा पनि म स्वार्थी नै भएँ, तपाईँहरू राम्रो हुनुहोस्। त्यसभन्दा पछाडि यो सर्वदलीय र सर्वपक्षीय समितिमा पनि मै नै स्वार्थी भएँ हजुर, तपाईँ दुईटाले त्याग गरिदिनुहोस्, म हात जोड्छु। किन ताला लाउन पठाउने, किन जनता लडाउने? ल म यो तिनवटा मागमा म स्वार्थी हुँ भने म स्वार्थी नै भएँ, तपाईँहरू भगवान भइदिनुहोस्, तपाईँहरू दया गरिदिनुहोस्, हामी अहिले नै सिग्नेचर गर्छौँ यो तिनवटा मागमा। म यति नै अपिल गरेँ मैले प्रदेश सरकारलाई, स्थानीय सरकारलाई हेर्ने नजर राम्रो हुनुपर्छ सङ्घ सरकारको र प्रदेश सरकारको। स्थानीय सरकार आफैमा स्वायत्त सरकार हो। स्थानीय सरकारलाई कब्जा गरिहाल्छु, स्थानीय सरकारलाई आन्दोलन गराएर सिग्नेचर गराइहाल्छु, यो कसैले सोच्नु भएको छ भने त्यो भ्रमका खेतीहरू नगर्नुहोस्, जनता लडाउने काम तपाईँहरू नगर्नुहोस्। तपाईँहरू अझ पनि बोलाउनुहोस् हामीलाई बारम्बार, बरु 10 चोटि होइन 20 चोटि होइन, छलफलमा बसौँ। छलफलमा बसेर एउटा न एउटा निचोड आउँछ, छलफलमा नबस्दै गर्दा निचोड आउँदैन। हामीलाई यो कुरा पनि राम्रोसित हामीले मनन गरेका कारणले हामीले पहल गऱ्यौँ। योभन्दा अगाडि पनि दुईचोटि हामीले पहल गरेका छौँ। अहिले पनि आजको कार्यक्रम पनि सर्वपक्षीय र सर्वदलीय हामीले नै पहल गरेको छ। तपाईँहरू पत्र पनि चाहिँदैन, बोलाउनुहोस्, हामीसँग बस्न तयार हुनुहोस्। केही त्यस्ता व्यक्तिहरूलाई राखौँ, सिडिओ साहबलाई होइन, पार्टीका महत्त्वपूर्ण पदमा भएका व्यक्तिहरूलाई, यहाँका माननीयज्यूहरूलाई राखौँ। अझ पनि छलफल गरौँ, केही बिग्रिएको छैन। छलफल गरेर सहमति भएको खण्डमा हामी काहीँ पनि बाधक हुने छैनौँ। लम्कीचुवा नगरपालिकाले प्रादेशिक अस्पताल बनाउनका लागि हिजोदेखि दुःख गरेको हो। आज पनि लम्कीचुवाको नै बढी इन्ट्रेस्ट छ अरूको भन्दा, अरू व्यक्तिहरूको भन्दा लम्कीचुवा नगरपालिका नै बढी गम्भीरता भएका कारणले मेरो अनुरोध यति नै राखेँ र म सम्पूर्ण आज यहाँ हाम्रो निम्तोलाई स्वीकारेर।